अर्थमन्त्री पौडेल भन्छन्, अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउँछ। प्रधानमन्त्री ओलीको स्वकीय सचिवमा दिपेन्द्र हमाल प्रधानमन्त्री ओलीलाई सफल बनाउने जिकिर। प्रधानमन्त्री ओली संसदमा बोल्दै गर्दा वर्षमान पुनको आपत्ति। प्रधानमन्त्री ओली संसदमा बोल्दै गर्दा वर्षमान पुनसँग भयो चर्का चर्की। भर्खरै प्रधानमन्त्री बनेका केपी ओलीमाथि ठूलो वज्रपात। एमालेको ठूलो खम्बा ढल्यो, पुरै एमालेमा चल्यो रुवाबासी, बालकोटमा भिड। भ्रष्टाचारी आर्जु देउवा राणालाई मन्त्री बनाएको भन्दै केपी शर्मा ओली विरुद्ध यसरी गरियो नाराबाजी। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई कसरी बचे, यसको पुरा जानकारी। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा, बागमती सहित नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। आज यी तीन प्रदेशमा भारी वर्षा हुने जिकिर। लुम्बिनी प्रदेशमा चेतनारायण आचार्यले अन्तिम समयमा यसरी मारे बाजी। बागमतीमा मुख्यमन्त्री बहादुर सिंह लामाले आज दाबी पेश गर्दै कर्णालीमा माओवादी पहिलो पटक सत्ता बाहिर भयो। सत्ता बदलिँदा एआइजीको फुली लगाउने पोखरेलको प्रयास तुइयो। एआइजीमा जोशीको नाम सिफारिस। लुम्बिनी प्रदेशमा प्रधानमन्त्रीको हस्तक्षेप। दलका नेता गिरीलाई पछाडि पार्दै उपनेता आचार्य यसरी बने मुख्यमन्त्री। ट्रम्प हत्या प्रयास, सर्किट सर्भिस निर्देशकले लिन त्रुटिको जिम्मेवारी। गरे बाफतको महसुल असुल हुन्छ, केपी शर्मा ओलीको जिकिर। न्यू रोड सडकपेटी विस्तार, एमालेको जितको खुसियाली, बालेनको सुझबुझकी हार। मन्त्रीको विदेश भ्रमण स्वीकृत। विद्युत महसुलबारे क्याबिनेटमा छलफल नै भएन। लीलालाई धोका, चेतनारायणको भाग्य उदय। पार्टी केन्द्रको एक फोनमा मुख्यमन्त्री गुमाएका लीला गिरी कस्तो परे होला बिचारा। आजका समाचार। संसदमा प्रधानमन्त्रीको सवाल जवाफ। लुम्बिनीमा नयाँ सरकार गठन। भारतीय अर्थतन्त्र 7% दरले बढ्ने, सुधार र शासनलाई बलियो बनाउन केन्द्रित हुन सुझाव। आफ्ना ग्राहकलाई खातामा फ्यान अवाधिक गर्न एनआइसी एसिया ब्याङ्कको अनुरोध। लीलालाई धोका, चेतनारायणको भाग्य उदय। आफ्नै बोलीले विवादमा तानिँदै केपी शर्मा ओली कमिसनको प्रभावमा 22 अर्ब राजस्व छुट दिइँदैछ। प्रधानमन्त्रीमाथि माओवादी सांसदको यस्तो आरोप। भारत जोडिएको प्रश्नमा ओलीको जवाब, चुच्चे नक्सादेखि कोशी उच्च बाँधसम्म। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीसँग पूर्व अर्थमन्त्री पुनको भनाभन। आगामी निर्वाचनसम्म काङ्ग्रेस एमालेको गठबन्धन कायम रहन्छ, प्रदीप गेवालीको ठोकुवा। पशुपति क्षेत्रमा संस्कारमा रहेर भगवानलाई सम्झेर काम गर्न मन्त्री पाण्डेको आग्रह। कोशी सरकार पुनर्गठनको तातो काङ्ग्रेसको आकांक्षी बढ्दो क्रममा। मुलुकलाई स्थिरतामा ल्याउन नयाँ सरकार बनेको छ, नेता गेवालीको जिकिर। समानुपातिक समावेशिताबाट ब्याक हुने अवस्था छैन, उपमहासचिव गेवाली। केपी ओली विरुद्ध परेको मुद्दामा कस्तो आउला फैसला? के केपी ओलीलाई प्रधानमन्त्री पदबाट सर्वोच्चले हटाउला त? यसको पुरा जानकारी। धारा 76 को 3 अनुसार प्रधानमन्त्री बन्ने अझै पनि माओवादीको आश। संविधान संशोधन अधिकार साँगुरो बनाउन कि प्रणाली बलियो बनाउन? उद्योगमा बिजुली जोड्ने बारे प्राधिकरणको बैठक निष्कर्षविहीन। सरकारले जनताको पक्षमा काम गर्नुपर्ने जिकिर। प्राधिकरण र उद्यमी द्वन्द्वको करेन्ट कतासम्म पुग्यो? प्रधानमन्त्री केपी शर्मा ओली समेत विवादमा। संसद बैठक बस्दै विभागीय मन्त्रीहरूले संसदमा उठाएको प्रश्नको जवाब दिने तयारी। सुत्केरीको निसासिएर मृत्यु, बच्चासहित दुईजना गम्भीर घाइते। अस्थिर कोशीले पाउला त स्थिर सरकार। कस्तो छ आजको मौसम? म्याग्दीको एक निर्वाचन क्षेत्र सडक एक सडक आयोजना। यी स्थानीय तहमा आज भारी वर्षा हुने जिकिर। काठमाडौँको नदीमा जलसतह बढ्यो, तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह। उत्तर गङ्गा आयोजना निर्माणबारे संसदमा प्रश्न, ओलीले दिए यस्तो जवाफ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा विभिन्न खबरहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भिडियोलाई सेयर गर्न भने नबिर्सनुहोला। दर्शकबिन अब सुरु गर्छौँ पुरा समाचार। संसद बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा सांसदहरूले उठाएको प्रश्नको विभागीय मन्त्रीले जवाब दिने कार्यसूची छ। बैठकको कार्यसूची अनुसार विभागीय मन्त्रीहरूले सांसदहरूले उठाएको प्रश्नको जवाब दिन लागेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या, वन तथा वातावरण, कृषि तथा पशुपन्छी विकास र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको जवाफ सम्बन्धित मन्त्रीले दिने जनाइएको छ। बैठकमा सभामुखले संयुक्त समिति अन्तर्गतको संसदीय सुनवाई समितिमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची पनि रहेको संसद सचिवालयले जनाएको छ। सभामुखले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची समेत रहेको छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त भएका छन्। सोमबार दिउँसो 56 सांसदहरूको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश भएको थियो। एमालेका 29 तथा काङ्ग्रेसका 27 सांसदले हस्ताक्षर गरेको पत्र बुझाएका थिए। प्रदेश प्रमुख अमिक शेरचनले धारा 76 को उपधारा 2 अनुसार आचार्यलाई नियुक्त गरेका छन्। यसअघि काङ्ग्रेस एमाले बीच दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाउने सहमति भए पनि सोमबार बिहान एमाले केन्द्रको निर्देशनपछि आचार्य मुख्यमन्त्री बनेका हुन्। यसअघि गिरी केही महिना मुख्यमन्त्री बनेका थिए, तर राष्ट्रपति निर्वाचनपछि केन्द्रमा गठबन्धन फेरिएसँगै उनको राजीनामा आएको थियो। एमाले लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बिहान मात्रै एमाले अध्यक्ष केपी ओलीबाट लुम्बिनीको मुख्यमन्त्री आचार्यलाई बनाउन निर्देशन आएको केन्द्रीय अध्यक्षबाट नै निर्देशन आएपछि गिरी ब्याक हुनु परेको बताए। यससँगै एमाले संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री बन्ने पक्का भएको बताइएको थियो, तर गुटगत लडाईँका कारणले गिरीलाई पछाडि पार्दै अर्घाखाँचीका आचार्य मुख्यमन्त्री बनेका हुन्। लुम्बिनीमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच गुटगत प्रतिस्पर्धा छ। गिरी पौडेल पक्षका हुन् भने आचार्य पोखरेल नजिक रहेका छन्। लुम्बिनीमा एमाले जिल्ला प्रदेश अधिवेशनको क्रममा चर्को विवाद देखिएको थियो। जिल्लामा पोखरेल समूहले वर्चस्व कायम गरेको थियो भने प्रदेशमा पौडेल नै हाबी थिए। एमाले अध्यक्ष उपाध्यक्ष विष्णु पौडेल अहिले केन्द्रीय अर्थमन्त्री छन्। महासचिव शङ्कर पोखरेल भने अहिले सांसद पनि छैनन्। उनलाई गत आम निर्वाचनमा माओवादी नेत्री रेखा शर्माले दाङबाट हराएका थिइन्। पोखरेलको दबावमा प्रधानमन्त्री ओलीले उप पक्षधर आचार्यलाई मुख्यमन्त्री बनाउने निर्देशन दिएको बुझ्न कठिन छैन। एमाले भित्र शक्ति सन्तुलनका कारण गिरी संसदीय दलको नेता भएर पनि मुख्यमन्त्री बन्न नपाएको जिकिर गरिएको छ। त्यस्तै जुम्ला जिल्लाको पातालस्वारी 6 बाताकी एक सुत्केरी महिलाको आगो बालेर सुतेको अवस्थामा निसासिएर मृत्यु भएको छ। सुत्केरी भएको 11औं दिनमा आगोले सेक्न बालेको कोइलाको धुवान्नेमा निसासिएर उनको मृत्यु भएको छ। पातासरी 6 स्थायी ठेगाना भएकी सोरौकाम स्थित काले खोलीमा बस्दै आएकी 22 वर्षीय माया लक्ष्मी महतरा निसासिएर गम्भीर घाइते भएकी थिइन्। गम्भीर घाइते महतराको उपचारको क्रममा निधन भएको उपचारमा संलग्न कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर विश्व श्रेष्ठले जानकारी दिए। मृत्यु हुने महिला सुत्केरी भएको 12 दिन भएको थियो। उनले भने धुवामा निसासिएर मृतकको महतराकी बहिनी जुनमाया रोकाया 12 दिने दुधे बच्चा पनि घाइते भएका छन्। उनका अनुसार बच्चालाई एनआइसियुमा राखेर उपचार थालिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख छेदीलाल कामतीका अनुसार सुत्केरी महतरालाई अस्पतालमा पुर्याइएको केही समयमा निधन भएको। तिनैजनालाई सोमबार बिहान 7:15 बजे उपचारको लागि प्रतिष्ठानमा लगेको थियो। उनीहरू दुई तले घरमा बस्दा रहेछन्। सुत्केरी भएकाले तेस्रो मेथी र आगो बालेको पाइयो। उनले भने हिजो आफन्तले पनि जमघट भएको रहेछ। राति 11 बजे श्रीमान र सासू माथिल्लो कोठामा सुतेछन्। प्रहरी घटनास्थलमा पुग्दा सुत्केरीलाई तताउन आगो बालेको पाइएको छ। घटनास्थलमा धुवाको प्रभाव बाँकी नै रहेको पाइएको छ। मृतक महतरा र बहिनी रोकाया तल्लो कोठामा सुतेको मृतकका आफन्त कारमा बुढाले बताएका छन्। सोमबार बिहान भने अबेरसम्म नउठेपछि ढोका फोडेर हेर्दा बल्ल घटना थाहा भएको छ। उनले भने अब पोस्टमार्टम रिपोर्ट आएपछि के भएको हो थाहा हुन्छ, उनले जिकिर गरेका छन्। साउन 21मा अवकाश हुने भए पनि सत्ताको साथले एआइजी बढुवा सिफारिसमा परेका पोषराज पोखरेलको बढुवा रोकिएको छ। एमाले काङ्ग्रेस बीच सत्ता सहकार्यको सहमतिसँगै अवकाश हुँदा एआइजीको दर्जानी पाउन ल्याउन खोजेका पोखरेल सफल भएनन्। उनी एआइजीमै पदावधि कारण अवकाशमा गए। उमेश जोशीको अवकाशसँगै रिक्त भएको पदमा पोखरेल जान सकेनन्। नयाँ सरकारले गठन गरेको सँगै रिक्त पदमा बढुवाका लागि रामदत्त जोशीको नाम सिफारिस गरेको छ। साउन 7मा बसेको बढुवा सिफारिस समितिले हाल त्रिभुवन विमानस्थल सुरक्षा गार्ड कार्यरत रहेका जोशीको नाम बढुवाको लागि सिफारिस गरेको छ। वरिष्ठताको पहिलो नम्बरमा रहेका जोशीको सेवा अवधिका कारण चैतमा अवकाशमा जानेछन्। पोखरेलको अवकाश र जोशीको बढुवापछि प्रहरीमा डीआईजीको दुई पद रिक्त भएको छ। उता प्रहरी अस्पतालकी निर्देशक आशा सिंह पनि अवकाशमा जान थालेकी छन्। त्यस्तै काङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमतिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा प्रस्तुत गरेर संसदीय तथा सार्वजनिक अभिलेखमा राखेका छन्। सहमतिलाई सार्वजनिक गर्दा दुई ठूला दल एक अर्काप्रति उत्तरदायी बन्ने मात्र होइन, नागरिकप्रति समेत जवाबदेही बनेर शासन सञ्चालन गर्ने प्रादेशिक पृष्ठभूमि तयार भएको छ। सहमति पाल्नमा आफू इमान्दार र जवाबदेही रहेको सन्देश काङ्ग्रेसलाई दिन प्रधानमन्त्री केपी ओली सफल भएका छन्। तर काङ्ग्रेस र एमाले एकअर्कालाई भरोसा दिएर मात्र पुग्दैन, आम नागरिकले पनि विश्वस्त हुनुपर्छ। किनकि दुई दलको सहमति सरकारको नेतृत्वमा आलो पालो गर्ने उपक्रम मात्र होइन, सुशासन कायम गर्ने र देशलाई आर्थिक प्रगतिमा द्रुत मार्गमा कुदाउन मार्गचित्र बन्नुपर्छ। शासन सत्ता चलाउन गरिएको सहमतिप्रति आम नागरिकको सरोकार र अधिकार स्वतः स्थापित छ। अझ संविधान संशोधनको संवेदनशील विषय सन्तुलन मिलाउँदै सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने विषय सरकारका लागि साँच्चै अग्नि परीक्षा हो, जसको मूल्याङ्कनको घडी सुरु भइसकेको छ। सात बुँदे सहमतिको केही तात्कालीन र केही दीर्घकालीन महत्त्वको विषय छन्, तर सुशासनदेखि संविधान संशोधनसम्म सबैजसो बुँदाले स्वतन्त्र दलहरूबीच आपसमा इमान्दार सहकार्य, विपक्षी दलसँग सभ्य संवादको अपेक्षा गर्छन्। सहमति पत्रमा राष्ट्रिय हित, सुशासन, विकास निर्माण अभियान र राजनीतिक स्थिरता जस्ता शब्दावली प्रयोग गरिएका छन्। तर नेपालमा सुशासनको प्रतिबद्धता जति पुरानो छ, भ्रष्टाचारसँगको मित्रता पनि उत्तिकै गहिरो छ। खास गरी विगत 3 दशकमा भएका भ्रष्टाचार र अनियमितताका काण्डमा धेरैजसो समय काङ्ग्रेस वा एमाले नै सरकारमा थिए। 3 दशकको दौरानमा उनीहरूले नदेखेको इमान र क्षमता अब देखाउनु पर्नेछ। यसका लागि सहमतिको अक्षर भन्दा बढी जोडले नागरिकको मनस्थितिलाई बोलिरहेको छ। सहमति पत्रमा संविधान संशोधनको प्रसङ्ग, जसमा राजनीतिक स्थायित्वको लागि यसो गर्न अपरिहार्य भएको भन्न खोजिएको छ। यो विषयले सहमतिका बुँदा सार्वजनिक नहुँदैदेखि तरङ्ग ल्याएको छ। संविधान संशोधन दुई ठूला दल काङ्ग्रेस र एमालेको हित सुनिश्चित गर्नका लागि आवश्यक भएको हो कि मधेसी, महिला, जनजाति, अल्पसंख्यकको अधिकारलाई अझ परिष्कृत गर्न महत्त्वपूर्ण छ, यो प्रश्न रहेको छ। अहिलेको निर्वाचन प्रणाली सरकार अस्थिर बनायो भन्ने भाष्य बनाउँदै गर्दा दलहरूले पहिलो कर्तव्य आत्मपरीक्षण हुन आउँछ। मधेसी, महिला वा अन्य क्षेत्रका कोटामा सीमान्तकृत अगाडि सारियो कि पहुँचवालाले झन ठूलो पहुँचवाला बनाइयो, त्यसको जवाब संविधानले होइन, स्वयं नेपालका नेताहरूले दिनुपर्ने हो। समावेशिताको नाममा भएको बेइज्जतीलाई रोक्न र आरक्षित सिट लक्षित समूहले पाउने गरी सुनिश्चित गर्ने हो भने संविधान संशोधनको सही बाटो समात्न सक्छ। तर समावेशिता र संहिता हाम्रो संविधानको मूलभूत विषय भएकाले सिद्धान्तमै संविधान संशोधन संयमले नै स्वीकार गरेको छैन। यो विषयलाई संवेदनशील रूपले परिचालन गर्न नसकेमा देशमा अर्को राजनीतिक द्वन्द्वको सूत्रपात हुन सक्छ। मुलुकलाई त्यता धकेल्न अधिकार जस्तोसुकै बलियो सरकारलाई पनि छैन, यस्तो जिकिर गरिएको छ। संवैधानिक, राजनीतिक र संसदीय धरातल हेर्दा पनि दुई ठूला दलले चाहँदैमा संविधान संशोधन सम्भव छैन, किनकि अहिले काङ्ग्रेस र एमालेको कुल संख्या 166 मात्र। संविधान संशोधनको लागि 184 मत पुर्याउन उनीहरूलाई 18 मतको आवश्यकता पर्छ। यसका लागि उनीहरूले ती राजावादीहरूको दल राप्रपा सहितलाई मिलाउनु पर्छ या मधेसवादी र सीमान्तकृत आवाज उठाउने दलहरूको भरोसा गर्नुपर्छ। प्रणालीको ढाँचामै परिवर्तन ल्याउने गरी संविधान संशोधन असम्भव भए पनि स्वीकार्यता बढाउने विषयमा संविधान संशोधन उति असहज नहुन सक्छ। त्यसका लागि दलहरूले यसअघि दुई पटकसम्म सफलताका साथ गरिएको संशोधनको सन्दर्भ लिन सकिन्छ। 2072मा संविधान जारी गर्दा असन्तुष्टि मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउन सोही वर्ष माघ 9 गते पहिलो पटक संविधान संशोधन प्रस्ताव पारित गरिएको थियो। त्यति बेला धारा 42मा संशोधन गर्दै समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिताको हक सुनिश्चित गरिएको थियो। महानगरपालिका न्यू रोड सुरु गरेको फुटपाथ विस्तारको अभियान स्थगित भएपछि वडा नम्बर 22 का वडा अध्यक्ष चिनकाजी महर्जनले जनताको जित भएको बताएका छन्। महानगरसँग मङ्सिर 2 सम्म फुटपाथ विस्तार सहमति गरेपछि उनले न्यू रोड पुगेर कोण सभालाई सम्बोधन गर्ने क्रममा सो कुरा बताएका हुन्। आजै साँच्चै जनताको जित भएको छ, जनता हार्दैन भन्ने स्थापित भएको छ। कोण सभालाई सम्बोधन गर्दै उनले भने डेमोक्रेसीमा जनताले चाहेको र खोजेको मात्रै हुनुपर्छ भन्ने भाष्य स्थापित भएको छ। कोण सभामा वडा अध्यक्ष महर्जनलाई न्यू रोड आन्दोलनका नायक सम्बोधन गरिएको थियो। व्यापारिक केन्द्र न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यले सडक पेटी सुधारका नाममा आयोजना ल्याइएको उनको आरोप थियो। सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने योजना ल्याइएको उनले भने अब 22 नम्बर वडा क्षेत्र कार्यदल बनाएर अध्ययनपछि आउने प्रतिवेदनको सिफारिस अनुसार मात्रै काम सुरु हुने भएको छ। आफूहरूले कुनै पनि कार्य अघि अध्ययन गर्नुपर्छ भन्दै आएको, तर महानगरले पेलेर अगाडि बढेको उनको दावी छ। जनताको माग र आवश्यकतालाई मध्यनजर गरेर मात्र विकासको कार्य थाल्ने गर्नुपर्नेमा उनले जोड दिए। उनले सो आन्दोलनमा साथ दिने सबैलाई धन्यवाद दिए। न्यू रोडको जनतालाई घाउ हुँदाखेरि अहोरात्र खट्नुभएका अन्य वडाका साथीहरूलाई सम्पूर्ण न्यू रोडवासी तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उनले भने यो गुण सधैँ सम्झिरहनेछौँ। भोलिका दिनमा सम्झौता तोडमोड भयो भने, पालना भएन भने त्यहाँहरूलाई सम्झिनेछौँ। बुधबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, उपमेयर सुनिता डङ्गोल, महानगरका प्रवक्ता नवीन मानन्धर तथा वडा अध्यक्ष 22 नम्बरका चिनकाजी महर्जन, 23 नम्बर अध्यक्ष मचारराज महर्जन सहितको टोलीले वार्ताबाट तत्कालका लागि फुटपाथ विस्तार गर्न रोक्ने सहमति भएको छ। सोमबार न्यू रोड क्षेत्रको फुटपाथ विस्तार गर्ने विषय अध्ययन गर्न कार्यदल गठन गर्ने सहमति भएको छ। सुमनराज भण्डारीको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनको आधारमा तत्काल फुटपाथ विस्तार नगर्ने सहमति जुटेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार मङ्सिर 1 गतेसम्म कार्यदलले अध्ययन गर्ने र 2 गते प्रतिवेदन पेश गर्ने सहमति भएको छ। अहिले वडा नम्बर 24 मा भइरहेको विस्तारको काम सम्पन्न गर्ने सहमति भएको जनाइएको छ। दलले अध्ययन गरेर महानगर प्रमुखलाई प्रतिवेदन बुझाएपछि फुटपाथ विस्तारबारे निर्णय लिइने वडा नम्बर 23 का वडा अध्यक्ष मच्चारराज महर्जनले जानकारी दिए। नयाँ सडक क्षेत्रलाई पैदल यात्रा मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेको गत 11 जेठदेखि काम थालेको थियो। उक्त काममा 12 जेठमा डिभिजन सडक कार्यालय काठमाडौँले हस्तक्षेप गरेको थियो। त्यसपछि डिभिजन कार्यालय सडक कार्यालयले काम रोक्नका लागि 13 र 16 जेठमा दुईवटा पत्र पठाएको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर 27 जेठमा महानगरले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिट निवेदनमा महानगरपालिकाले आफ्नो क्षेत्रभित्र वडा नम्बर 22, 23 र 24 अन्तर्गत पर्ने न्यू रोड बजार क्षेत्रको आर्थिक वर्ष 2080-81 को बजेटबाट फुटपाथ सडक पेटी विस्तार गर्ने योजना अनुरूप कार्य सञ्चालन गर्नका लागि अन्तरिम आदेश माग गरेको थियो। त्यसै अनुसार अदालतले आदेश दिएपछि काम सुरु भए पनि त्यहाँ भने केही मानिसहरूले अवरोध गरेपछि यस्तो भएको जनाइएको छ। मन्त्री परिषदको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको विदेश भ्रमण स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उद्योग मन्त्री भण्डारीलाई बिमस्टेक बैठकमा सहभागी हुन भारतको नयाँ दिल्ली र खेलकुद मन्त्री चौधरीलाई ओलम्पिक खेल समारोहमा सहभागी हुनका लागि फ्रान्स भ्रमणमा जान स्वीकृति दिने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। उद्योग व्यवसायीले नेपाल विद्युत प्राधिकरण देखिएको ट्रक लाइन र डेडिकेटेड फिडरको विद्युत बक्यौदा विवादबारे सोमबारको मन्त्री परिषदको बैठकमा कुनै छलफल नै नभएको ती मन्त्रीले बताए। विद्युत प्राधिकरणले डेडिकेटेड ट्रक लाइनको महसुल भुक्तानी नगर्ने उद्योगहरूको विद्युत काटेपछि प्रधानमन्त्री केपी शर्मा ओली व्यावसायिक पक्षमा उभिएका थिए। उनले उपयोग गरेको विद्युतको पैसा तिर्नुपर्ने तर उपयोग नगरेको विद्युतको पैसा नतिर्ने भनेर विद्युत काट्न नपाइने बताएका थिए। सोही विषयमा आइतबार र सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र सांसदबीच सवाल जवाफ नै भएको थियो। यसका आधारमा कतिपयले विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सक्ने समेत चर्चा हुँदै आइराखेको छ। यस्तै प्रतिनिधि सभामा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत दिने कार्यक्रम थियो। प्रधानमन्त्रीले विश्वासको मत दिने दुवै सांसदले विश्वास जित्नतिर लाग्नुपर्नेमा ओली अलि खरो रूपमा प्रस्तुत भए। लिखित भाषण पढ्दासम्म स्थिति ठिकै थियो, तर उनले सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा जब मौखिक भाषण गर्न थाले उनी चिप्लिएको महसुस गर्न सकिन्थ्यो। प्रधानमन्त्री ओलीले आइतबार संसदमा बिजुलीको बक्यौदा सम्बन्धी प्रश्नमा दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा अर्को चर्को आलोचना भएको छ। यसका साथै गिरिबन्धु टी स्टेटको प्रकरणको बचाउमा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिलाई लिएर पनि सामाजिक सञ्जालमा उनको आलोचना भएको देख्न सकिन्छ कि प्रधानमन्त्री ओलीले आम जनमानसमा भएको ट्रेन्ड विपरीत यसरी व्यापारीहरूको बचाउमा बोल्नै पर्ने बाध्यता थियो। संसदमा विश्वासको मत दिने प्रयोजनमा भइरहेको छलफलमा गिरिबन्धु प्रकरणको बचाउमा बोलेर प्रधानमन्त्री ओलीले अलोकप्रिय बन्न के जरुरी थियो? जरुरी नै नभएको विषय बचाउ गर्नुको साटो प्रधानमन्त्री कम बोल्ने संयमित बनेको भए के हुन्थ्यो? आइतबार संसदमा प्रधानमन्त्रीको प्रस्तुतिले यस्ता प्रश्नहरू उब्जिएका छन्। सोमबार पनि संसदमा त्यस्तै भएको छ। माओवादी सांसद लेखनाथ दाहालले अभिव्यक्ति दिए लिएर प्रधानमन्त्री ओली संसदमा यति आक्रोशित भए कि उनले सांसदहरूको पदीय मर्यादा र नैतिकता नै सिकाउन सुरु गरे। उनी लिखित प्रश्नको जवाब दिन संसदमा उभिएका थिए, तर भड्किएर सांसदहरूलाई मर्यादाको पाठ सिकाउनेतिर लागेपछि सभामुखले रुलिङ नै गर्नुपर्ने अवस्था आयो। नेपाली काङ्ग्रेस समेत साझा प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरेका ओलीको अभिव्यक्तिका कारण नागरिक समुदायमा उनी आलोचित बन्दै गएकोमा यसको असर नेपाली काङ्ग्रेसमाथि पनि पर्न सक्छ। त्यसैले प्रधानमन्त्रीको बोली संयमित हुने नहुने विषय काङ्ग्रेसको लागि पनि चासोको विषय हुने सो पार्टीका नेताहरूको कथन छ। संसदमा प्रधानमन्त्री ओलीको प्रस्तुतिबारे काङ्ग्रेस नेताहरूको धारणा बुझ्नु अघि आइतबार र सोमबार ओलीको अभिव्यक्तिले संसदमा ल्याएको तरङ्गबारे थप चर्चा गरिएको छ। सोमबार प्रतिनिधि सभामा 10 जना सांसदले सोधेको लिखित प्रश्नको जवाब दिन प्रधानमन्त्री ओली रोस्टममा उभिएका थिए, तर उनी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ राजन दाहाल शून्य समयमा बोलेको विषयमा जवाब दिनतिर लागे। माओवादी सांसद दाहालले शून्य समयमा बोलेको कुरा बोल्न थालेपछि माओवादी नेता परशुमान अनन्तले ध्यान आकर्षण गराएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको जिकिर गरेका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्री ओलीले कमिसनमा लागेर उद्योगहरूको विद्युत महसुल मिनाहा गर्न लागेको बताएका हुन्। विद्युत प्राधिकरणले कानुनसम्मत रूपमा बक्यौदा नतिर्ने उद्योगहरूको विद्युत काटेको भन्दै प्रधानमन्त्रीको ठाडो आदेशमा बक्यौदा नतिरिकन विद्युत जोड्न नहुने उनले बताए। विद्युत प्राधिकरणको तर्फबाट लगातार लिखित पत्र पठाउँदा ताकेता गर्दा पनि उनीहरूले विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको छ। यही सन्दर्भमा प्रधानमन्त्रीको ठाडो आदेश लाइन जोड्न विद्युत महसुल बिना गरिदिन भन्ने भयो। उनले भने, मैले भने प्रधानमन्त्रीज्यूलाई त कमिसनमा चल्नुहुन्छ, तर राज्य राजस्वमा चल्छ, त्यसकारणले 22 अर्ब राजस्व मार्ने छुट तपाईँहरूलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न उठाएको थिएँ। त्यही सन्दर्भमा प्रधानमन्त्रीले अलि उत्तेजित भएर जवाब दिनुभयो। उहाँले तैँले बोल्न पाउँदैनस् भन्ने सेन्समा रोसमबाटै उहाँले प्रतिवाद गर्नुभयो। राज्यमा राजस्वमा चल्ने भएकाले 22 अर्ब रुपियाँ राजस्व छुट दिनु नहुने बताउँदै उनले महसुल नतिर्ने उद्योगहरूलाई मिना गर्ने हो भने महसुल तिरेका उद्योगीहरूलाई पनि महसुल फिर्ता गर्नुपर्ने बताए। मेरो अहिलेको पनि मान्यता के छ भने उहाँहरू त कमिसनमा चल्नुहुन्छ, तर अरबौं राजस्व मार्न पाइँदैन। 61वटा भन्दा बाहेकका अरू उद्योग छन्, अरू उद्योगले समयमै विद्युत महसुल तिर्छन्। यदि 61वटा उद्योग विद्युत महसुल उहाँहरूको मिनाहा गर्ने हो भने अरू उद्योगहरूको महसुल फिर्ता गर्नुपर्छ भन्ने मान्यता मेरो हो। प्रधानमन्त्रीको आदेशले ऐन कानुन मार्न पाइँदैन। सांसद दाहालले भने ऐन कानुनले के भन्छ, मन्त्री परिषदले के भन्यो, अदालतले के भन्यो, सार्वजनिक लेखा समितिले के भनेको छ, यत्रो पर्याप्त प्रमाणहरू चाहिँ उहाँलाई प्रमाण नहुने बिचौलियाहरूको भाषा बोलेर बिचौलियाहरूको दबाव र प्रभावमा परेर कमिसनको प्रभावमा परेर उहाँले ठाडो आदेश दिन मिल्छ। उनले आक्रोशित प्रश्न गरे। उहाँले फरमान विद्युत प्राधिकरण उल्लङ्घन गर्नै पर्छ, उहाँको फरमानको अवज्ञा गर्नै पर्ने हुन्छ। कानुन त 22 अर्ब बक्यौता विद्युत महसुल राज्यको खातामा नअन्जेल उद्योगहरूको लाइन काट्नुपर्छ उनले जनाएका छन्। त्यस्तै आज देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ। बागमती गण्डकी प्रदेशको केही, लुम्बिनी र कर्णाली प्रदेशको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा तथा मध्य प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा तथा बाँकी प्रदेशको थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने एकीकरण बहाव, बाढी पहिरो तथा भूक्षय जस्तो प्रकोपको जोखिमबाट क्षतिबाट बच्न आवश्यकता सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको जनाइएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा बोल्दै गर्दा नेकपा माओवादी केन्द्रको उपमहासचिव एवं निवर्तमान अर्थमन्त्री वर्षमान पुनले निम आपत्ति गरेका छन्। सोमबारको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा राखिएको थियो। आकस्मिक र शून्य समयमा कार्यक्रम सकिएपछि निर्धारित समयभन्दा ढिलो गरी प्रश्नोत्तर सुरु भयो। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले प्रधानमन्त्री ओलीलाई पहिलो प्रश्न राखे। उनले आर्थिक वर्ष 2081-82 को बजेटमा तत्कालीन अर्थमन्त्री पुनले अगाडि सारेको गण्डकी त्रिभुज आयोजना महत्त्वपूर्ण रहेको भन्दै त्यसको कार्यान्वयन कहिलेदेखि सुरु हुने भनेर कहिले अन्त्य गर्ने सरकारको योजना के छ भनेर प्रश्न गरे। यस्तै आर्थिक अवस्था सुधारका लागि आर्थिक गैरकानुनी कारोबार नियन्त्रण गर्न सरकारको योजना के छ भनेर गुरुङले दोस्रो प्रश्न गरेका थिए। प्रधानमन्त्री ओली सांसद गुरुङको प्रश्नको जवाफमा प्रवेश नै नगरी शून्य समयमा सांसद ओलीले आफू र सरकारमाथि उठाएको प्रश्नको प्रतिवादमा उत्रिएक माओवादी केन्द्र सांसद लेखनाथ दाहालले बिचौलियाको योजनामा विद्युत प्राधिकरणको डेडिकेटेड ट्रक लाइनको विद्युत उपभोक्ता गरे बापत तिर्नुपर्ने बक्यौदा रकम नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले काटेको लाइन जोड्न र बक्यौदा मिनाहा गर्न प्रधानमन्त्री ओलीले दबाब दिएको आरोप लगाएका थिए। उनले बिचौलियाको सेटिङमा राज्यलाई अर्बौं नोक्सान गर्ने गरी बक्यौदा मिनाहा गर्न लागि बताएका थिए। ओलीले दाहालको नाम उल्लेख नगरी उनको प्रतिवादमा उत्रन सुरु गरे। ओलीको गरिमामय संसदमा बोल्नु भएका सही र तथ्यपरक कुरा मात्र बोल्न र जथाभावी नबोल्न चेतावनी नै दिए। जनताले छानेर पठाएको प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्ने भन्दै ओलीले आफूमाथि सुनको जलहरीको ठाउँमा पित्तल लगाएको भन्ने आरोप लगाउने अनेक खालका फोटोहरू बनाएर छपाएको जस्ता टिप्पणी गरेका थिए। ओलीले आफू प्रधानमन्त्री बनेकोमा कसैलाई मर्का परेको र चित्त नबुझेको भए पनि अमर्यादित हल्का र हावादारी प्रश्न नगर्न आग्रह गरे। ओलीले थप अगाडि बढ्दै गर्दा पूर्व अर्थमन्त्री पुनः हात उठाएर सभामुख देवराज घिमिरेले बस्न आग्रह गरे, तर पुनले नियम आपत्ति रहेको बताएपछि सभामुख घिमिरेले सम्माननीय प्रधानमन्त्री एकछिन रोक्नुहोस् भन्दै पुनलाई बोल्न दिए। पुन प्रश्नोत्तर कार्यक्रममा संसदको प्रश्नको जवाब दिनुपर्ने ओलीले आफूमाथि प्रश्न उठ्ने प्रतिपक्षी सांसदलाई गाली गरेको भन्दै आपत्ति जनाए। पुनले भने, सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री ज्यू के सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, सभामुखले रुलिङ गर्नुपर्छ होला, उहाँ प्रश्नोत्तरमा हुनुहुन्छ, आफ्ना कार्यकर्तालाई जसरी संसदलाई नथर्काउनुहोस्, जनताबाट निर्वाचित जनप्रतिनिधिलाई हप्काउने सार्वजनिक अभिव्यक्ति अक्सर संयमता अपनाउने गरेको पुन सोमबार संसदमा भने आक्रामक रूपमा प्रस्तुत भएका थिए। पुनले थप बोल्न खोज्दै गरेको बेला सभामुख घिमिरेले आफ्नो ध्यान आकर्षण भएको र आफूले त्यति लान खोजेको भन्दै प्रधानमन्त्री ओलीलाई विषय केन्द्रित भएर बोल्न निर्देशन गरे। यस्तै सांसद दुर्गा राईले गरेको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूबीच सहमतिका लागि कुनै पनि समयमा सीमा नहुने प्रश्न पारेका छन्। एमाले र काङ्ग्रेस बीच मध्यरातमा सहमति भएको आरोप जवाब दिँदै उनले राजनीतिक दलको कुनै अफिस टाइम नहुने बताए। सांसद राईले मध्यरातमा सहमति गर्नुको कारण सोध्दै प्रश्न गरेको प्रति ओली भने झनै रिसाएका थिए।